नमस्ते, मेरो नाम विवेक काफ्ले, म मुसिकोट नगरपालिका वडा नम्बर 7 गुल्मीमा बिलोङ गर्छु र मैले 2081 वैशाखको 2 गते जेठको 2 गतेबाट 4 गतेसम्म आजसम्म चाहिँ यो रैथाने बाली अन्तर्गत पर्ने ती बालीबाट चाहिँ बनाउने रैथाने परिकारहरू, खाद्यान्नका परिकारहरू बनाउने तालिममा सहभागी भएँ। यो तालिमबाट मैले ठुलो ज्ञान प्राप्त गरेँ र सिपसँगै ज्ञान पनि प्राप्त गरेँ। यसले चाहिँ हाम्रै गाउँ समाजमा हामीले उत्पादन गर्ने बालीहरूबाट हामीलाई हाम्रो स्वास्थ्यलाई हित गर्ने खालका परिकारहरू बनाउन सकिन्छ, जहाँ चाहिँ केमिकलयुक्त खानेकुराहरूभन्दा अब हामीले उत्पादन गरेका हाम्रै मकै, कोदो, फापरबाट, जौँबाट बनाउन सकिने खालका र व्यवसायमा पनि तिनलाई समावेश गर्न सकिने खालका चाहिँ परिकारहरू बनाउन सकिन्छ भन्ने खालको तालिममा हामीले धेरै कुरा सिक्यौँ। यसमा हामीले खास गरी मकैको खिर, पुलाउ, त्यसै गरी आएर अहिले मैले हातमा केक सोपिरहेको छु, मकैको केक मैले यो फर्स्ट टाइम देखेँ र यति बेला यहाँ मकैको पेडा मिठाई पनि बनेको छ, लड्डु बनेको छ र हिजो हामीले मकैको पुलाउ पनि बनाएर यहाँ खाइयो एक अत्यन्तै मिठो तरिकाबाट। र यसरी हामीले हाम्रै गाउँघरमा हाम्रै बाली अन्तर्गत पर्ने बालीबाट चाहिँ ती अन्नका परिकारबाट हामीले चाहिँ व्यवसायमा तिनलाई व्यवसायीकरण गरेर सबै सेवाग्राहीको चाहिँ स्वास्थ्यको पनि हामीले ख्याल गर्नुपर्ने अवस्था अब देखिएको छ। यसले अत्यन्तै राम्रो सन्देश दिएको छ। यो कार्यक्रमलाई जो कृषि ज्ञान केन्द्र गुल्मीले यसरी अगाडि बढाउनु भयो, यो कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रम छ। यसलाई अझै फराकिलो तरिकाबाट चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएर सबैमाझ यो कार्यक्रम पुर्याउन आवश्यक छ। अब अहिले खास गरी कृषिसँग आबद्ध अथवा कृषिको नजिक नजिक हुने व्यक्तिहरूका लागि यो तालिम दिइयो। खास गरी यस्ता प्रकारका खाद्यान्नका परिकारहरू, रैथाने बालीका परिकारहरू चाहिँ हामीले विशेष गरिकन आम मान्छे ठोकिने होटल व्यवसायमा चाहिँ यिनी परिकारहरूलाई चाहिँ प्रवेश गराउन सकियो भने अझै राम्रो हुन्थ्यो। यसले नेपाली खानालाई अझै एउटा उचाइमा पुर्याउन सहयोग गर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा चाहिँ अत्यन्तै राम्रो प्रभावकारी कार्यक्रम यहाँहरूले राम्रो तौरबाट व्यवस्थित तरिकाबाट चाहिँ हामीलाई तालिम दिनुभयो। यसका लागि यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आयोजक कृषि ज्ञान केन्द्र गुल्मी, प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत रहेर यो कार्यक्रम हामीले पायौँ। यो कार्यक्रममा सहभागी भएर केही कुरा सिक्ने अवसर पाएँ, केही ज्ञान लिने अवसर पाउँदा म लगायत कार्यक्रममा सहभागी हुने सबैजना एकदमै भाग्यमानी ठानेका छौँ। यस्ता किसिमका कार्यक्रममा फेरि फेरि पनि हामी सहभागी हुन पाऊँ भन्ने अनुरोध यहाँहरूमा अपेक्षा राख्दै
यो सिकेको कुरालाई व्यवहारमा उतार्ने कतिको समस्या?
उतार्ने कुरा पनि अब हामी त म व्यवसायी, एउटा होटल व्यवसायी हो। खास गरी होटल व्यवसायमा चाहिँ पछिल्लो समय सेवाग्राहीहरूको माग कस्तो छ भन्दा हामीलाई केही फरक खालको दिनुहोस्, केही अर्ग्यानिक दिनुहोस्, होइन केही स्वस्थकर दिनुहोस् भन्नुहुन्छ उहाँहरूले। अब हामीले अहिले चलन चल्तीमा आएका खानाका परिकार, खाजाका परिकारहरूमध्ये चाहिँ हामीले दिने गरेको मकैको पछिल्लो समय स्विट कर्न चाहिँ धेरैले मन पराउनुहुन्छ। त्यो पनि अलिकति केमिकलाइज नै हुन्छ, त्यसमा पनि केमिकलयुक्त नै हुन्छ। त्यो पनि हामीले लोकल मकैले सदाबार प्रयोग गर्न सक्दैनौँ। त्यस अर्थमा चाहिँ अब यी कुराहरूलाई हामीले हाम्रो होटल रेस्टुरेन्टमा चाहिँ मजाले प्रयोग गर्न सकियो भने साँच्चीकै सुन्दर बन्छन्, सबैको स्वास्थ्य चाहिँ सुरक्षित हुन्छ, हामी सबै सुरक्षित हुन्छौँ। यस अर्थमा अब यो कार्यान्वयन गर्नका लागि म प्रतिबद्ध छु र सबैजना प्रतिबद्ध हुनुहोला भन्ने विषयमा पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
म सलिना हमाल, सत्यवती गाउँपालिका वडा नम्बर 7 चिदीपानीदेखि आएको। आज हामी अस्तिदेखि 2081 2 महिना 2 गतेदेखि 4 गतेसम्मको तालिममा आएका थियौँ। रैथाने खाना पकाउने
सरलाई भन्न पर्ला खै नहोला।
जानु माथि जानु,
तरिकाहरू सिक्न आएका थियौँ।
यो माथि लानु भएको थियो कि पातहरू पातमा
एकदम खुसी लाग्यो। घरको पुरानो तरिकाहरूबाट खाना पकाउन सिक्दाखेरि राम्रो लाग्यो।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम गङ्गा पन्थ, छत्रकोट गाउँपालिका हर्दिनेटा 3 गुल्मी।
नमस्कार। हजुर।
अनि हामी यो रैथाने खाना मकैको परिकारहरू बनाउनको लागि हामी 3 दिनदेखि यो तालिममा हामी सहभागी भएका छौँ। हामी सहभागीहरू गुल्मी जिल्लाको 12वटै स्थानीय तहबाट यहाँ आइसकेका छौँ। यहाँ आइपुग्दा हामी 17-18 जना हामी सहभागीहरू छौँ। हामीले अर्ग्यानिक खाना खानुपर्छ, हाम्रो रैथाने बालीलाई प्रमोट गर्नुपर्छ, रैथाने बालीलाई प्राथमिकता दिनुपर्छ। हामी सबै यो धेरै पनि जति हो यो चिजहरू हामीले यहीँ बनाउन सक्दा रहेछौँ, तर योभन्दा पहिला हामीले के कति यही कुरालाई पनि कसरी बनाउने भनेर हामीले यसलाई सबै ब्रिफिङ गरेर गर्न सकेका थिएनौँ। जसरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ यसले यो कार्यक्रम तालिम ल्याइसकेपछि हामी यहाँ सहभागी हुने अवसर पायौँ। सहभागी भएर हामीले यो यसबाट धेरै परिकारहरू, धेरैभन्दा धेरै परिकारहरू, धेरै मकैको हामीले हिजो खाने एउटा मकैको रोटी, एउटा मकै भुटेर खाने, एउटा पोलेर खाने, अनि मकै एउटा आटो शुद्ध कसौडीमा पकाएर खाने मात्रै हामीले गरेका थियौँ भने हामीले यहाँ आएर 16-17 आइटमहरू यो मकैको नै हामीले बनाउन सिक्यौँ।
र हामीले निरन्तरता दिइरहेका छौँ। आज तेस्रो दिन हो। हामी सौहार्दपूर्ण तरिकाले सबै सम्पूर्ण सहकर्मी साथीहरू सबैले यसलाई एकदमै आनन्द तरिकाले यो हामीले लिएका छौँ। तर लिइसकेपछि यसलाई व्यवहारमा प्रयोग गर्नुपर्छ। हामीले एउटा तालिममा मात्रै सीमित नहोस्, जसरी हामीले सिक्छौँ यी कुराहरूलाई व्यवहारमा उतार्यौँ र हामीले त्यहाँबाट गऱ्यौँ भने पक्कै पनि हामीले जानेको कुरा अरूलाई सेयर गर्न सक्छौँ र उहाँहरू हामीले गरेको सिपलाई उहाँहरूले पनि सिक्नुहुन्छ। अनि यो खानाहरू रैथाने खानाहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, हामीले उत्पादन गरेको चिजलाई हाम्रै देशमा खपत गर्न सकिन्छ। हामीले बाहिरबाट ल्याउन पर्दैन। हामीले बाहिरबाट ल्याउँदै गर्दाखेरि विभिन्न केमिकलयुक्त, यसैमा पनि धेरै केमिकलहरू मिसाएर मिसावट भएको हुनाले हामीलाई धेरैजसो अघि अहिले हामी धेरै रोगको शिकारमा पुगिसकेका छौँ। तर हामी रोगबाट मुक्त हुन पनि सक्छौँ। हामीले यो गर्नु नै पर्छ। गर्न भनेर आइसकेपछि हामीले यो रैथाने खानाहरूलाई एकदमै प्रमोट गर्नुपर्छ। हाम्रो भान्साको कुराहरूमा पनि धेरै सुधार्नुपर्छ। भान्सामा हामीले पकाउने भाँडाहरू, हामीले यो पकाउने भाँडाहरूमा हामीले ख्याल गऱ्यौँ। यो भाँडामा पकाइसकेपछि यो खाना खाइसकेपछि हामीलाई चाहिँ योबाट रोगमुक्त हुन्छौँ है। हामी क्रमिक रूपमा सुधार्दै जानुपर्छ। एकैचोटि मैले आजको भोलि, भोलिको पर्सि गर्छु भनेर सबै कुरा त सम्भव हुँदैन। तर हामीले क्रमशः रूपमा यी कुराहरूलाई, हाम्रो बानीलाई, सबै कुरालाई चेन्ज गर्दै गयौँ भने पक्कै पनि हामी रोगबाट पनि मुक्त हुन्छौँ। हाम्रो रैथाने खानाहरूलाई प्रमोट गर्न सक्छौँ र हामीले यसरी बनाएको चिजहरूलाई सबै बाहिरबाट आउने पर्यटकहरूले पनि यसलाई चाहिँ एकदमै यो गुल्मी जिल्लामा यी खानाहरू तालिम सिकिसकेपछि व्यवहारमा उतारेर यो खानाहरू यहाँ पाइन्छ, ल त्यहाँ जाउँ है त भनेर अरू खानाभन्दा यसलाई नै प्राथमिकता दिएर त्यसरी आउनुहुनेछ भन्ने हामी चाहिँ आशा गरेका छौँ। हस् त, धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद। हस्, तपाईँको लिन्छु ल। ल सुरु यो ढोका नतान्नु न, यति ठिक छ ल। नमस्कार हजुर, तपाईँ?
नमस्कार, मेरो नाम कमला कर्ती, फेन्दापा 13 भगारी।
हजुर
आजको हाम्रो आइटम अनि लड्डु गुडबाट बनाइयो होइन, अनि सिस्नो, अनिखेरि यो के अरे
हजुर, बिरौला। हजुर,
बिरमला बनाइयो, अनि मकैको पुवा गराइयो। आजको
यो अहिले तपाईँको हातमा भएको के हो यो?
यो केक,
हजुर, के हो, कसरी बनाएको भनिदिनुहोस् त।
यसलाई मकै भुटेर अनि गुड पकाएर अनि
हजुर, यो तपाईँ जस्तो यो मकै बाली परिकार विविधीकरण सम्बन्धी तालिममा तपाईँलाई चाहिँ के के सिक्नुभयो त?
हजुर। अन्त धेरै परिकार सिकिएकै, अब सम्झिन गाह्रै हुन्छ।
गाह्रो भयो।
हजुर,
तपाईँ के सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
यो त अब सबैले होइन यस्तै यहाँ गरेको चिज घर गएर पनि यसो गर्नु होला, अनि आफूले जानेको चिजलाई सबैलाई नजिकको मान्छेलाई सिकाइदिनु होला भन्न चाहन्छु।
हजुर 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 हजुर, हस्, धन्यवाद।
भण्डारी, सत्यवती गाउँपालिका, वार्ड नम्बर 5, साघाट, गुल्मी घर चाहिँ।
खेमलाल, यो तपाईँलाई तालिममा कस्तो लाग्यो? यो जुन मकै बाली परिकार विविधीकरण सम्बन्धी तालिममा तपाईँले के के सिक्नुभयो?
सर्वप्रथम त हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ गुल्मीलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर
यस्ता कार्यक्रमहरू फेरि आगामी दिनमा पनि भइरहोस् भन्ने चाहिँ अपेक्षा राख्दछु।
हजुर
र यो मकैबाट बन्ने परिकारहरूको हामीले यहाँ तालिम लिँदै गर्दाखेरि हामीले मकै सँगसँगै कोदो र फापरलाई पनि जोड्यौँ। हामीले यसमा चाहिँ तपाईँको चाहिँ 14, 15, 16वटा आइटम चाहिँ हामीले चाहिँ बनाउन सिक्यौँ होइन। हाम्रो रैथाने बालीलाई संरक्षण गरौँ र हामी निरोगी बनौँ भन्ने चाहिँ मेन उद्देश्यका साथ हामीले चाहिँ यहाँ चाहिँ कार्यक्रम चलायौँ, सिक्यौँ होइन।
हजुर।
अब आगामी दिनहरूमा अब हामी सबै यहाँबाट गइसकेपछि आफ्नो नगरपालिका, पालिका या आफ्नो गाउँ टोलमा रैथाने बालीको संरक्षण गर्नुपर्छ र रैथाने बाली खाने अनि सबै निरोगी बन्ने, हेल्दी बन्ने भन्ने चाहिँ सल्लाह सुझाव सबैलाई दिनुपर्छ। हस् त, धन्यवाद।
अनि यो रैथाने हाम्रो भाँडाकुँडामा के छ? अहिले हाम्रो भान्साको भाँडाकुँडाहरू बिग्रिया छैन, सुधार्नु पर्ने छै छैन?
भाँडाकुँडामा चाहिँ एकदम सुधार्नु पर्ने कुराहरू देखियो।
हजुर
अब हामीले प्राय भान्सामा देखिने हाम्रो सिल्भर गिल्टी भनिन्छ नेपाली भाषामा।
हजुर।
गिल्टीको भाँडा भनेको हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक रहेछ होइन। त्यसले गर्दा गिल्टी चाहिँ एकदम प्रयोग गर्दै नगर्नुहोस् होइन। किटको भाँडाहरू, माटाको भाँडाहरू अनि फलामका भाँडाहरू प्रयोग गर्दाखेरि हाम्रो शरीरमा चाहिने पौष्टिक तत्त्वहरू जस्तो फलामबाट पाइने आइरनहरू, माटोबाट आउने खनिज पदार्थको तत्त्वहरू होइन, यिनीहरू आउँछ र हाम्रो शरीरलाई चाहिँ राम्रो हुन्छ, रोगहरू लाग्दैन।
हामीले भाँडा मात्रै चेन्ज गऱ्यौँ र तिनी भाँडामा हाम्रा चाहिँ खाद्यान्नहरू सही भाँडोमा चिनेर सही ठाउँमा राख्न सकियो भने यहाँ हामीले सिकेअनुसार 70% रोग चाहिँ हामीले चाहिँ निर्मूलीकरण गर्न सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद हजुरलाई।
ल भन मलाई।
ल भन्नुहोस् हजुर यो।
ल, मेरो नाम गङ्गा पन्थ, छत्रकोट गाउँपालिका वडा नम्बर 3 हर्दनेटा गुल्मी।
हजुर। हजुर।
यो हामीले यहाँ मकै, यो मकै तेलमा भुटेर अनि यसको फुला बनाएर यसलाई चाहिँ हामीले मिक्सरमा पिसेर अनि गएर यसलाई हामीले गुडको हामीले गुड पगालेर अनि गुड पगालेर झोल बनाइसकेपछि यो चाहिँ हामीले एउटा भाँडोमा राखेर राम्रोसँग माडेर अहिले हामीले लड्डु बनाउँदैछौँ।
हजुर। हजुर। हजुर।
यो मकैको लड्डु यहाँ तयारी भइसक्दैछ। यो एकदमै राम्रो अर्ग्यानिक छ।
हजुर। हस्, यो तपाईँले भनिदिनु त एकचोटि, यो कहाँ हो, के कार्यक्रममा यो तपाईँ यस्तो गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ? मकैको जुन मकैको फुल, मकैको फुललाई तपाईँहरू पिसेर यो लड्डु बनाउँदै हुनुहुन्छ होइन?
भनिदिनुहोस्
यो गुल्मी जिल्ला तमघासको यो ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रको
ज्ञान केन्द्र होइन।
कृषि ज्ञान केन्द्रमा
होइन, सुन्नु न प्लिज, ज्ञान केन्द्रमा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ यो मार्फत हामीले यो तालिमहरू लिइराखेका छौँ।
हजुर, यो मकैको बालीबाट जुन खानाको विविधीकरण तालिममा तपाईँहरूले मकैको परिकार धेरैवटा परिकार बनाउनु भयो, त्यो मध्ये सायद सम्भवतः यो सबैको लागि नयाँ नै हुनसक्छ।
हजुर हजुर,
यो मकैको लड्डु चाहिँ अहिलेसम्म कसैले पनि बनाएको थिएनन् होइन?
एकदमै
तपाईँहरू हामीले मिलेर यो मकैको लड्डु बनाउँदैछौँ होइन? अघि पछि हामीले तिलको लड्डु, जुमेलोको लड्डु खाइरहेको थियौँ भने अहिले हामीले के को मकैको पनि लड्डु बनाएर खान सकिन्छ खाजाको रूपमा होइन?
हजुर, अलि सानो सानो है सबैले।
यो स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ, हेल्थको हिसाबमा पनि यो राम्रै छ होइन? फेरि अर्को कुरो, यो हाम्रो मकै पनि गुल्मीकै भयो, यो सखर अथवा गुँड पनि गुल्मीकै भयो होइन? यो त सबै स्थानीय नै भयो नि त, यो कुनै विदेशीको यहाँ कुनै आइटमहरू परेको छैन, युज भएको छैन।
हजुर, सबै स्थान
त्यो नभएपछि के भयो?
अर्ग्यानिक हो, रैथाने
अर्ग्यानिक पनि भयो, हाम्रो रैथाने नै भयो, आर्थिकमा पनि देशको पैसा बाहिर गएन होइन? बाहिर कुनै देशको हामीले सामान युज गऱ्यौँ भने त पैसा पनि त बाहिर जान्छ नि त होइन?
हजुर
ल ठिक छ, यो अब टेस्टिङ चाहिँ अहिले भएको छैन होइन? फेरि टेस्ट गरेपछि कस्तो फेरि यसको
हजुर,
उता
प्रतिक्रिया लिउँला होइन त?
हजुर,
ल हस्।
खानु त।